हेलो नमस्ते, न्यू डे न्यू भ्लगका साथ म तपाईहरुकै प्यारी कोमल उपस्थित भइसकेको छु। हिजोको भिडियो के लाग्यो, कसो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। हिजोको दिनको भिडियोमा म चाहिँ रोएर पाप भएको थियो, किनभने बाबालाई सम्झिए। बाबाको कुरो गर्दाखेरि आँसु नआउने त फेरि कुरै भएन। त्यस कारणले हिजोको भिडियोमा मेरो रुनी धुनी भएर पाप भएको थियो साथी। साउने सङ्क्रान्तिमा मेरो फुपाजु आउनुभएको थियो नि, हो त्यहाँ फुपाजुको बुढी चाहिँ प्रेसरले हानेर हात खुट्टाहरू अलिकति नलाग्ने जस्तो, अलि बिरामी जस्तै अशक्त हुनुभएको छ। आज चाहिँ नानीलाई स्कुलबाट छोडेर आमा छोरी मम्मी र म बाबु भएर फुपूलाई भेट्न जाने भनेर निदो गरेका छौँ। नानीलाई स्कुल छोडेर आइसकेर म आफ्नै माइतको आँगनीमा आइपुगे। अब हामी एकछिनपछि मम्मी र म भएर फुपूको घर जान्छौँ फुपूलाई भेट्न। फुपूलाई के कस्तो छ, फुपूलाई भेटेर उरेर अनि फर्किन्छौँ। आज फेरि नानीको रिजल्ट छ। नानीले खासै राम्रो नतिजा त ल्याउली जस्तो त मलाई लागेको छैन, किनभने इक्जामको बेलामा मोबाइल र टिभी हेर्ने मान्छेले राम्रो नतिजा ल्याउँछ भन्ने त खासै लागेन मलाई। अब तैपनि के गर्नु, रिजल्ट सुन्न त जानै पर्यो। अनि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ पानी पर्यो साथी, शीतल महसुस हुन लाग्यो। यी नानीको कपडा फेरि यहाँ छ। ए मम्मी, मम्मी लु हेर्न सक्नुहुन्छ एकैछिनमा पानी स्याहार कहाँबाट आइपुग्यो कुन्नी, अनि ठ्याक्कै फेरि बन्द भइहाल्यो। बादल त गमक्क लागेको छ, पानी चाहिँ पर्ला कि नपर्ला है, परे त शीतलै हुन्थ्यो। यता हेर्न सक्नुहुन्छ फेरि अझ अलिअलि फुल पनि लगाएछन् भाउजूहरूले। ल हेर्नु, छाट हेर्नु न, छाट यिनका। ए कस्तो राम्रो फुल फुलेर रहेछ। यो फेरि प्याज जस्तो गराएर रहेछन् फेरि। यो फुल हेर्नु त यी, आहा कति राम्रो लागेको छ नि। यसको चाहिँ बेर्न लगेर लाउनु पर्छ कि। वा धारपानी जाने रोड। आजको वेदर चाहिँ दामी छ है साथी, हेर्न सक्नुहुन्छ। मेरी अस्ति मैले भन्दै थिएँ नि, मेरो फुपाजु धर्म दिदी बनाएको मेरो बाबाले अनि टिको लगाउनु भएको फुपू भन्दै थिएँ नि। हो त्यहाँ फुपू चाहिँ प्रेसर हाई भएर प्यारालाइसले हानेर अनि प्रेसर हाई भएर प्यारालाइस हुनुभएको छ। अनि फुपूलाई एकछिन भेट्न जाऊँ त मम्मी भनेको थिएँ। अनि त्यही भएर मम्मी र म बाबु भएर स्कुटीमा फुपू घर जाँदैछौँ फुपूलाई भेट्न। फुपूलाई के कस्तो छ कुन्नी, आफू चाहिँ हिँड्न फाजु आउनुभएको थियो, फाजुले सक्दैन, भित्र बाहिर गर्न पनि सक्दैन, बिरामी छी भन्दै हुनुहुन्थ्यो के र। अनि त्यही भएर एकचोटि भेट्न जाऊँ न त मम्मी भनेर आमा छोरी। मेरी मम्मी हिजो हामी रोएर कस्तो गऱ्यौँ नि बाबाको यादमा, आज फेरि हामी हिँड्यौँ। मेरी मम्मी मेरो साथी, हामी त साथी जस्तै गर्छौँ, दुःख सुख कुरा गर्छौँ, रुन्छौँ। आज मेरो मम्मीलाई पनि धेरै सन्चो छैन के, टाइफाइड भएको छ, स्कुटी घरमै जान्छ अरे भन्ने सुनेर अनि जाऊँ न त, हिँड्न पर्दैन होला भनेर आमा छोरी भएर आएको छौँ है साथी। हेलो भन त, हाई भन, गर त। कटहर अझै रहेछ त। ओह मेरो पुन्टे र मम्मी, मेरो पुन्टे र मम्मी मकै खाने पनि हुन लागिसकेछ। यो कटहर त पहिले सानो थियो नि, अहिले त कत्रो भारी छ। ए मेरो फुपूको घरमा फलेको कटहर हेर्न सक्नुहुन्छ साथी, लट्रम्मै लट्रम्मै फलेको छ। पहिले पहिले चाहिँ हामी सानो हुँदाखेरि चाहिँ यो बोट पनि सानो थियो। अब हामी पनि ठुलो भयौँ, बुढो भयौँ, यो कटहर पनि ठुलो बुढो भएछ।
ए यो मेरो फुपूको घर। ए फुपे, के छ ज्यानलाई? यो हो मेरो फुपूको घर, जन्द्रा गाउँ। जन्द्रा गाउँमा हो, जन्द्रा गाउँ। आमाजु बुहारी फेरि बस्छ बस्छ।
यस्तो गर्छ को छ?
हजुर,
को छ?
यहाँ हुनुहुन्छ, अस्ति जानुभएको थियो नि साउने सङ्क्रान्तिमा। हो, त्यहाँ फाजुको बुढी हुनुहुन्छ, मेरो बाबाको धर्मी दिदी, मेरो फुपू।
को?
भिडियो बनाएको को हो? भिडियो बनाएर देखाएको क्या। ऊ त्यहाँ पारिको त्यो घरहरू छ नि साथी, त्यो गाउँ चाहिँ पहिले हामी यहाँ 2060 सालमा हामी चाहिँ पहाडबाट झरेर यहाँ आएको थियौँ। अनि त्यो ठाउँमा हामी 3 वर्ष 60, 61, 62, 63 सालमा फेरि हामी माथि पनौरा बजार गएको हौँ। यो गाउँ हाम्रो थियो क्या पहिला, अहिले चाहिँ हामी यहाँ छैनौँ। यो यहाँ हाम्रो खेत चाहिँ छ, खेत चाहिँ छ, अरू चाहिँ हामी बेचेर गएको। बर्खा मासको बेला पानी नआएर खेतहरू यहाँ कस्तो भएको छ। यो मेरो फुपूको बाँसको झ्याङ सबै हेर्न सक्नुहुन्छ हेर्नु त, चारैतिर खेतै खेत छ। मेरो पुन्टे फेरि गएको खेतमा। बाबु आऊ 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 आऊ, घाम भयो क्या, आऊ। मै पार्ने मदिन मदानी हाम्रो फुपूले प्वाङ पार्नु यस्तो खान त छोड्ने नि जति बिरामी भयो नि।
यो भए छोड्दैन, बस खाने मिठो नखाए होला।
जाडो त खान्न ए चुरोटो।
आयो।
यत्रो बेर अरू तरो गर्दा चाहिँ के हुन्न, अहिले चाहिँ आज काममा राखेको छ, आज आबी भन्छ आज।
हाम्रो पुटीको छोरा
मामा घर सिँढीमा खुब चढाएछस् नि बोही गर। दुईमा पर्छ अरे, फुपू भन्दा पनि ठुलो भयो।
होइन,
ए
कहाँ गएको थियो?
आवाज आवाज भन्नुभयो अरे, तपाईँ चालचुल गर्नु भएन अरे,
म छैन के अरे यहाँ, म
कोही हुनुहुन्न त्यो होला भन्नु आउने हुनुहुन्न।
म निधारमा के चाहिँ बस्छु, हाहा गरिरहन्छु।
बाबु त्यो के उचाल्यो हातमा, के हो त्यो? गाउँघरमा भैँसी पाल्ने, बाख्रा पाल्ने, गोरु पाल्ने हाम्रो फाजु, अस्तिनाको फाजु। हाई भन्नु त फाजु, यस्तो गर्नु त, हल्लाउनु त।
को
ए को हो र रे अब तपाईँ के? यिनी आमा नानी हुन् कि बुढाबुढी हुन् कि के हुन् यिनी यसरी बसेका? कस्तो राम्रो सानो पुन्टे पखालेर खाने।
यहाँ कटहर माथि छ, तल
किन राम्रो राम्रो उले हुने रहन्छ नि बाबुलाई पक्रायो।
कटहर अहिले त्यसो ठिकै
बाटुला नहुने के?
के हो अहिले हो नर चराहरू बाजुला पनि
पहिला त सानो सानो बोट हुने बेला त कस्तो फल्याउँथ्यो नि फाजु, यो
अहिले हो खोलेको थियो अहिले।
सक्यो नि। माथि माथि त अलि ठुला चिल्ला चिल्ला रहेछन्। अब फाजु बिचरा रुखो चढ्न नसक्ने, रुखो चढ्ने कोही छैनन्। बाबु त्यस्तो नगर न, चिलाउँछ अहिले। आऊ। तैपनि तल तलको दुईवटा काटिदिनु भयो, एउटा मम्मीलाई एउटा मलाई। फेरि कटहरको तरकारी। ओ पुन्टुराम त लोट्यो त। फेरि कटहरको तरकारी खाने भयो साथी। बोकेनाको बोट। ओ बाबुजी, साटक सुटुक भए जस्तो छ नि, आमाजु बाहिरको साटक सुटुक भए जस्तो छ नि। ल फु बाई बाई।
ए भाजु बाई बाई, बस्नलाई जाडो चाहिँ धेरै नखानुला, दुध दही खाने गर्नुला।
अब आउँछु फेरि त्यहाँ।
हाम्रो त कहाँ, हाम्रो त भदौमा भेट्ने भन्ने कुरो आएन र, तपाईँ त भदौमा भेट्ने भन्नु त।
भदौमा त भेटेँ।
अब भदौमा भेट्ने भने नि
अलि बेला गइदिनु
नानीको रिजल्ट छ फुपू आज, त्यही भएर। ल बस्नुलाई, ल बाई बाई।
गर्मी तगडा छ।
गर्मीको कुरा नगर्नुहोस्। खै त्यो आँप उचाल्नुहोस्, म उचाल्छु त्यो। यस्तो सक्ने के र अनि उसो।
ल बस्नु है।
ल फुल ढोकिदिनु भयो त। ल बस्नुलाई।
हो बस्छु।
फुपू घरको कोसेली र आँप र के भन्छ अरे कटर लिएर लाग्यौँ है हामी। ल बस्नु है फुपू। हो लु है, फुपूको घरबाट कटर र आँप कोसेली बोकेर गइयो है साथी हो। ए कटर, म त हिँडेँ है आँपको बोरो बोकेर, आँपको कोसेली बोकेर, कटर बोकेर बोरोमा अड्डेको छ हाम्रो कार। फेरि अब यो कारलाई फेरि अब बुढी नाति पछि बस्ने उ गर्ने हो कि। लु है पानी आयो सरर माइतबाट निस्केर नानीको स्कुल जान लाग्यो पानीमा रुची रुची। तर पानी आए चाहिँ मजा लाग्ने कि, चिसो आनन्द। एकछिन त यस्तो डेन्जर पानी आयो कि साथी, खतरनाक पानी आयो एकछिन, अहिले फेरि बिर्सियो। ल हेर्न सक्नुहुन्छ हाम्रो क्याम्पस, बहुमुखी क्याम्पस, महेन्द्र बाहुबली क्याम्पस रोड। पानी आएर यस्तो आनन्द भएको छ। अहिले पनि सानो सानो सिम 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 पानी त आइरहेछ। आयो दिप्सिकाको बस। छिटो छिटो गरेर रिजल्ट सुनेर घर गइएन भने हामीलाई फेरि पानीले थुन्छ। अघि फुपूको घरबाट आएर अनि आँप ल्याइयो अनि ऊ ल्याइयो। हेर्नु त कस्तो राम्रो राम्रो कुकुरहरू। आहा, हेर्नु त साथी, कति आनन्दको भ्यू देखिने के पानी आएपछि त। यस्तो बाटो बाटोमा मकै रोपेर मकै ढला छ यहाँ फेरि। म त ढले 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 ढले। यो हो हाम्रो हनुमान चोक। जय हनुमान गुण ज्ञान सागर। हेर त यो पानी कत्रो आइरहेछ, छतबाट पानी चोइरहेछ यहाँ। म चाहिँ आइपुगेँ नानीको स्कुल। हेर्नु त बाटोमा पानी, ओ my God, खोलै सानो सानो त खोलै आएको छ त्यहाँ त। नानीको स्कुल आइपुगेँ। आज चाहिँ मेरो नानीको रिजल्ट थियो, पास भयो। ल तिम्रो मार्कसिट लौ न।
मार्कसिट देखाएर ट्याक्स गराउनु पर्छ।
जय नेपाल रे। खै मेरो बाबुलाई पठाइदिनु। आऊ आऊ, खै भाइलाई आऊ त। अब आउनुहुन्छ त्यहाँ पनि, अब दसैँ तिहार बिदापछि आउनुहुन्छ। बाबु आउनुहोस्, आऊ आऊ आऊ। छोरी जाऊ उताबाट आऊ। वा अब तिमी आउने है यो प्ले ग्रुपमा। अब आउँछिन् दसैँ तिहारको बिदापछि। दसैँ तिहारको बिदापछि छोरा आउँछिन् स्कुल। आस जाऊ जाऊ, त्यसको हात पकड। नानीको आज रिजल्ट थियो, रिजल्ट सुन्यो, ठिकै ल्याएर चाहिँ मलाई टेन्सन, बसमै टेन्सन भएको थियो, के गरी बिगारी कि भनेर, रिजल्ट बिगारी भन्ने मलाई साह्रै टेन्सन थियो। ठिकै ठिकै ल्याएर चाहिँ भर्खर त अब केजी क्लास सकेर ओरेर युकेजी क्लास सकेर वानमा आएपछि बिस्तारै गर्ला नि। यत्तिको गर्नु भनेको ठिकै हो, ठिकै गरेपछि सेटिस्फाई भयो मेरो छोरीको रिजल्टबाट। मलाई त बसमै टेन्सन लागेको थियो।
हेलो,
आज के थियो छोरीको?
आज रिजल्ट।
पास भयो कि फेल भयो?
थोरै फेल भए, पास
थोरै फेल भयो अनि पास भयो। अर्को इक्जाममा राम्रोसँग गर्नुपर्छ हस्, राम्रोसँग पढ्ने नि, मोबाइल धेरै नहेर्ने नि। बच्चा त भयो बच्चाको दिमाग के गरोस् बिचरा, थोरै फेल भयो अनि अलिकति पास भयो भनेपछि ठिकै छ। बिस्तारै बिस्तारै गर्दैछु। पहिला त फर्स्ट टर्म हो त, फर्स्ट टर्ममा यत्तिकै ल्याउनु भने ठिकै हो, अब पछि पछि त ल्याउने नि त। अझ तिनवटा इक्जाम छ, तिनवटा इक्जाममा ल्याउली। बाबु ढोका खोल न, किन गेट लगाइदिन्छु हामीलाई। हस् त साथी, आजको भिडियो यही अन्त्य गर्ने निदो गरेँ। भिडियो कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। यदि मन परेछ भने लाइक, सेयर अनि सब्सक्राइब, लास्टमा एउटा कमेन्ट अनि एउटा थम्बनेल दिएर चाहिँ जान नभुल्नु होला भन्दै आजको भिडियोबाट यही बिदा हुन्छु। फेरि भोलि हाम्रो भेट भइहाल्नेछ न्यू डे न्यू भ्लगका साथ म कोमलसँग। गुड नाइट, शुभरात्रि, हस् त बाई।